यो ठाउँमा उभिँदै गर्दाखेरि केही मागहरू ज्ञापन पत्र मार्फत स्थानीय सरकारलाई र प्रदेश सरकारलाई बुझाउने योजना पनि बनाएका छौँ, जसमा विशेष गरी स्थानीय सरकारको सन्दर्भमा ती दोषीहरूलाई अविलम्ब खोजिहोस्, खोजेपछि पत्ता लागिसकेपछि सार्वजनिक होस् र नेपालको संविधानले व्यवस्था गरेको कडाभन्दा कडा सजाय तिनीहरूले पाओस् भन्ने रहेको छ। दोस्रो कुरा, जुन जुन ठाउँमा 5 ठाउँमा भगवान बुद्धका प्रतिमाहरू नष्ट गरिए, साबिकको ठाउँमा अविलम्ब ती ती ठाउँहरूमा बुद्धका प्रतिमाहरू पुनर्स्थापित गरियोस् भन्ने माग पनि छ। साथै यति मात्र होइन, तिलोत्तमा नगरपालिकाभित्र रहेका बौद्ध गुम्बा मात्रै होइनन्, बुद्ध मूर्ति मात्रै होइन, चर्च, मठ मन्दिर, गुरुद्वार, मस्जिद यी सबैको पनि सुरक्षाको ग्यारेन्टी अथवा प्रोभिजन स्थानीय सरकारले अब गर्नुपर्छ भन्ने रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र नगर प्रमुखज्यूलाई उहाँको यसप्रतिको संवेदनशीलता र प्रतिबद्धताको खातिर पुनः एकपटक हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन पुनः म प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य माननीय तुलाराम घरती मगर बसन्तज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमल थापा मगर भाइ। कार्यक्रमका अध्यक्ष तथा यस कार्यक्रम आयोजकका प्रमुखज्यू, आदरणीय हाम्रा सम्पूर्ण बौद्ध भिक्षु।